नमस्कार, कार्यक्रम पोषणका लागि संवादमा तपाईलाई स्वागत छ। म सजना तिमल्सिना। कार्यक्रम संवाद देशभरिका सामुदायिक रेडियोहरूको छाता संगठन सामुदायिक रेडियो प्रसारक संघ अखुराबद्वारा संचालित सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत सुन्न सकिन्छ। यो कार्यक्रम CINkhabar.com र हाम्रो फेसबुक पेज सीआईएन खबरमा इन्टरनेट मार्फत चाहेको बेला विश्वभरि सुन्न सकिन्छ भने मोबाइल एप सीआईएन डाउनलोड गरेर पनि सुन्न सकिन्छ। वर्ल्ड भिजन इन्टरनेशनल नेपालसँगको सहकार्यमा सीआईएनले उत्पादन गरेको साप्ताहिक कार्यक्रममा हामी पोषणको अवस्थामा सुधार र समाजमा रहेका हानिकारक परम्परागत अभ्यास अन्त्यको लागि विभिन्न धर्मका धार्मिक अगुवाहरूको भूमिकाको बारेमा पनि चर्चा गर्छौं। कार्यक्रम पोषणका लागि संवादको आज 136औं भाग हो। आजको कार्यक्रममा हामी विद्यालय दिवा खाजा अनि पोषणको विषयमा छलफल गर्छौं। आर्थिक वर्ष 2076-77बाट प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्म सबै सामुदायिक विद्यालयमा अध्ययन गर्ने बालबालिकालाई दिवा खाजा दिन शुरू गरिएको हो। अघिल्लो आर्थिक वर्षसम्म सरकारले प्रति विद्यार्थी 15 रूपैयाँ दिने गरेकोमा यसपालिदेखि भने 5 रूपैयाँ बढाएर 20 रूपैयाँ पुर्याएको छ। 74 मध्ये 5 जिल्लाका विद्यार्थीलाई भने 25 रूपैयाँ दिँदै आएको छ। आजको कार्यक्रममा हामी दिवा खाजा वितरणमा गर्नुपर्ने सुधार अनि सरकारले गरिरहेको कामबारे विविध सामग्री प्रस्तुत गर्छौं। सुरुमा विद्यालय दिवा खाजामा गर्नुपर्ने सुधार लगायतको बारेमा बताउँदै हुनुहुन्छ वर्ल्ड भिजन इन्टरनेशनल नेपालका पैरवी तथा अभियान व्यवस्थापक श्याम अधिकारी।
हामी वर्ल्ड भिजन इन्टरनेसनलले चाहिँ विशेष गरी बालबालिकाको क्षेत्रमा हामी काम गर्छौँ र बालबालिकाको क्षेत्रमा काम गर्दै गर्दाखेरि विभिन्न समयमा हामीले बालबालिकासँग सम्बन्धित विषयहरूमा विभिन्न अभियानहरू सञ्चालन गर्छौँ। त्यसै अभियान अन्तर्गत चाहिँ हामीले सेप्टेम्बरको 2022मा ग्लोबल यो युएनको जेनरल एसेम्ब्लीमा हामीले एउटा बाल भोकमरी र कुपोषणलाई अन्त्य गर्नुपर्छ भन्ने एजेन्डासहित विश्वव्यापी रूपमा चाहिँ हामी वर्ल्ड भिजन कार्यरत रहेको लगभग 100वटा जति देश छ, त्योका देशहरूमा चाहिँ इनफ भनेर एउटा अभियान सुरु गरेको छौँ। जुन इनफ अभियानमा चाहिँ हामीले हामीसँग पर्याप्त स्रोतहरू छ संसारभरिमा, होइन, बालबालिकालाई खान पुग्ने पोषणयुक्त खानेकुराहरू छ, स्रोत छ, इच्छा शक्ति छ, राजनीतिक प्रतिबद्धताहरू छन्, तैपनि बालबालिकाहरू कुपोषित छन्। त्यो कारणबाट चाहिँ माथि उठ्नुपर्छ भन्ने त्यो थिमसहित चाहिँ हामीसँग इनफ छ भनेर हामीले इनफ क्याम्पेन सुरु गऱ्यौँ 2022को यो सेप्टेम्बर महिनामा। अनि नेपालमा पनि हामीले विभिन्न चरणका छलफलहरू गर्दै यो गत यो मे महिना मेको 2024बाट चाहिँ नेपालमा अफिसियल्ली यसलाई सुरु गऱ्यौँ। यो सुरु गरिसके पछाडि इनफ क्याम्पेन अन्तर्गत हामीले विद्यालय दिवा खाजा पनि हाम्रो एउटा प्राथमिकता हो भन्ने हिसाबबाट चाहिँ काम गरिराखेको छौँ। यो बाहेक हामीले इनफ क्याम्पेनमा पोषण मैत्री स्थानीय शासनको सुनिश्चितताको लागि काम गर्छौँ, वृद्धि अनुगमनको लागि काम गर्छौँ र बालबालिकाको पोषण अवस्था सुधार गर्नको लागि यो विभिन्न तहका सरकारहरूले लिएका प्राथमिकताहरूमा हामी सहकार्य गर्छौँ। र अहिले अब यो सबै कुराहरू हेरिराख्दाखेरि चाहिँ हामीले जहाँ जहाँ हामी काम गरिराखेको छौँ त्यो ठाउँमा चाहिँ विशेष गरी यो बाल कुपोषणको अवस्था सुधारको लागि चाहिँ काम गर्नुपर्छ भन्ने खालको कुराहरू हुँदै गर्दाखेरि विद्यालय दिवा खाजा चाहिँ असाध्यै महत्त्वपूर्ण विषय हुने रहेछ भन्ने हिसाबबाट चाहिँ हामीले बुझेको छौँ र त्यो प्राथमिकतालाई हामी अगाडि बढाइरहेको छौँ भन्ने कुरा यहाँनिर जोड्न खोजेँ। अब यो विद्यालय दिवा खाजामा हामी काम गर्दै गर्दाखेरि हामीले केही केही कुराहरू चाहिँ पाइलटिङको रूपमा सुरु पनि गरेको छौँ। जस्तो बझाङको एउटा पालिकामा हामीले करिब करिब 32वटा जति स्कुलमा, एउटा पालिका भन्दा पनि त्यो पालिका अलिकति सङ्ख्या छ, तर त्यो 32वटा स्कुलमा चाहिँ स्थानीय उत्पादनमा आधारित खानाहरू चाहिँ विद्यालयसम्म पुग्नुपर्छ। हामीले काम गरेको यो कृषक समूहहरूले उत्पादन गरेको खानेकुराहरू नै विद्यालय दिवा खाजाको लागि चाहिँ त्यहाँनिर हामीले सहजीकरण गरेर त्यो पोषणयुक्त खानेकुराहरू चाहिँ उपलब्धताको लागि काम गर्न सुरु गरेको छौँ। हामी वर्ल्ड भिजन इन्टरनेसनल अहिले यो उसमा हामी हाम्रो यो रणनीतिक चक्रको यो अन्तिम वर्षमा छौँ र अब अर्को वर्षबाट हामी नयाँ रणनीतिक साइकलमा जाँदै गर्दा चाहिँ यो विषयलाई अझ बढी बढाएर जानुपर्छ भन्ने प्राथमिकताका साथ चाहिँ अघि बढिराखेको छौँ। होइन, विद्यालय दिवा खाजा चाहिँ एकदमै जरुरी किन हुने रहेछ भन्ने खालको कुराहरूमा केही फ्याक्ट्सहरू चाहिँ यहाँहरू माझमा राख्न चाहन्छु। होइन, यो विशेष गरी WFP कै यो डेटाबेसबाट मैले लिएको छु। होइन, एउटा फ्याक्टले के भन्दो रहेछ भनेदेखि विद्यालय खाजा कार्यक्रममा गरिएको हरेक $1 लगानीबाट कम्तीमा $9 रिटर्न आउँछ अरे, आर्थिक प्रतिफल हासिल हुन्छ भन्ने खालको एउटा कुरा यो रिसर्चबाट आएको कुरा छ। अर्को चाहिँ विद्यालय दिवा खाजा कार्यक्रममा हाल संसारभरमा 418 मिलियन बालबालिकाहरू चाहिँ बेनिफिटेड छन् भन्ने खालको फ्याक्ट्सहरू छ। एगेन WFP कै फ्याक्ट हो यो। त्यसै गरी विद्यालय दिवा खाजा कार्यक्रमले चाहिँ एउटा महत्त्वपूर्ण लाइफ लाइनको रूपमा काम गरिराखेको छ, जसको कारणले पोषण मात्र प्रदान गर्ने नभई जलवायु यो खाद्य प्रणाली परिवर्तनमा समेत योगदान गर्न सक्छ, योगदान गरिराखेको छ भन्ने खालको फ्याक्ट छ। त्यसै गरी विद्यालय दिवा खाजा अन्तर्गत चाहिँ अहिले 85 देशमा करिब करिब 40 लाख मानिसहरूले रोजगारी पनि पाइराख्नु भएको छ भन्ने खालको तथ्याङ्क छ। अर्को एउटा तथ्याङ्क अन्तिममा, यो विद्यालय दिवा खाजा कार्यक्रम महत्त्वपूर्ण सेफ्टी नेट बन्न पुगेको छ, जसले खाद्य सङ्कटबाट प्रभावित बालबालिका तथा तिनका परिवारको जीवन परिवर्तन गर्न सशक्त अवसर प्रदान गर्छ भन्ने खालको यस्तो फ्याक्ट्सहरू चाहिँ हामीसँग अरू पनि छ, तर अहिले मैले केही की फ्याक्ट्सहरूलाई मात्रै यहाँहरू माझमा सेयर गर्न खोजेँ।
उहाँ हुनुहुन्थ्यो वर्ल्ड भिजन इन्टरनेशनल नेपालका पैरवी तथा अभियान व्यवस्थापक श्याम अधिकारी। विद्यालयमा दिइने दिवा खाजा पोषणयुक्त हुनुपर्नेमा जोड़ दिँदै। विद्यालयले दिने दिवा खाजाको बारेमा गत मार्च महिनामा फ्रान्समा एउटा छलफल भएको थियो। त्यो छलफलमा नेपालबाट बालबालिकाको प्रतिनिधित्व गर्दै ललितपुर बुङ्गमतीकी सुनिश्चितता रम्तेल जानुभएको थियो। विभिन्न देशका प्रतिनिधि सहभागी कार्यक्रमबारे रम्तेलको अनुभव अबको पालोमा।
म चाहिँ नि एज अ चाइल्ड एडभोकेट नेपालको बालबालिकाहरूलाई रिप्रेजेन्ट गरेर चाहिँ नि फ्रान्सको न्युट्रिसन फर ग्रोथ समिटमा गएको थिएँ, जहाँ मैले धेरै डिफ्रेन्ट इभेन्ट्सहरू अटेन्ड गरेँ र हाम्रो बालबालिकाहरूको, नेपालमा भएको बालबालिकाहरूको एक्सपिरियन्सेसहरू, भोइसेसहरूलाई पनि त्यहाँ गएर मैले सेयर गरेँ कि नेपालमा बालबालिकाहरूले कस्तो समस्याहरू भोगिरहेका छन् न्युट्रिसन रिलेटेड कुराहरूमा। अनि यो चाहिँ मेरो लागि एकदमै ठुलो अपर्च्युनिटी नै थियो। मैले सोचे पनि थिएन यस्तो पनि, लाइक यत्रो सानो उमेरमा बाहिर देश जान सक्छु भनेर सोचे पनि थिएन। It was very amazing opportunity for me. अनि मैले त्यतानिर गएर लाइक आफ्नो देशको मात्रै नभइकन डिफ्रेन्ट देशहरूबाट आउनुभएको चाइल्ड एडभोकेट्सहरूको कुराहरू पनि सुने। उहाँहरूको आफ्नो देशमा कस्तो कस्तो खालको समस्याहरू घटिरहेको छ, भोगिरहेको छ भन्ने त्यस्तो समस्याहरूको बारेमा पनि हामीले सुने। र हाम्रो कुरा गर्दै गर्दाखेरि पनि हाम्रो के कन्क्लुजनमा आयो, हामीले कसरी चाहिँ देशलाई मात्र होइन कि हामीले यो वर्ल्डलाई नै कसरी चाहिँ एउटा हेल्दी र न्युरिस्ट फ्युचर बालबालिकाहरूको लागि बनाउन सकिन्छ भन्ने कुरा हाम्रो आयो। अनि हामीले कसरी गर्न सकिन्छ भन्ने कुरा हामीले कुरा पनि गऱ्यौँ है। अनि हामीले चाहिँ त्यहाँ गएर चाहिँ फर्स्ट हामीले चाहिँ दुईवटा डिफ्रेन्ट स्कुल्सहरू चाहिँ भिजिट गऱ्यौँ, जहाँ चाहिँ हामीले चाहिँ हाम्रो कल टु एक्सन चाहिँ नि पढेका थियौँ र त्यतानिरको बालबालिकाहरूबाट हामीले उहाँहरूले चाहिँ न्युट्रिसन भनेको के हो, मालन्युट्रिसन भनेको के हो, उहाँहरूको बुझाइ के छ, उहाँहरूको ओपिनियन के छ भन्ने हामीले लियौँ। अनि साथै हामीले चाहिँ मैले चाहिँ आइरिस एम्बेसीमा गएर आफ्नो स्पिच पनि भनेको थिएँ र त्यताबाट नि हामीले चाहिँ नि आफ्नो रिकमेन्डेसन्सहरू पनि राखेका थियौँ ग्लोबल लिडर्सहरूको अगाडि। र साथै इन्टरेक्टिभ प्यानल डिस्कसन पनि भएको थियो भिलेज अफ सोल्युसनमा, जहाँ हामीले चाहिँ नि हाम्रो कल टु एक्सन पढ्यौँ र त्यतानिर आउनुभएको यङ लिडर्स र एडल्ट्सहरूको उहाँहरूको ओपिनियन पनि लियौँ। र साथै हाम्रो चाहिँ नि युनेस्को हेड क्वार्टर्समा चाहिँ नि अरू डिफ्रेन्ट कन्ट्रीहरूबाट आउनुभएको चाइल्ड रिप्रेजेन्टेटिभ्सहरूसँग भेटघाट भयो र उहाँहरूको देशमा भइरहेको कुरा, न्युट्रिसन रिलेटेड कुराहरूमा चाहिँ नि डिस्कसन पनि गऱ्यौँ र त्यतैनिर हामीले चाहिँ हाम्रो कल टु एक्सनलाई पनि फाइनलाइज गऱ्यौँ। र साथै हामीले चाहिँ नि एट the end last डेतिर चाहिँ हामीले चाहिँ मिनिस्टर्सहरूसँग होइन, ग्लोबल लिडर्सहरूसँग भेटघाट पनि भयो र साथै प्रेस कन्फरेन्स र क्लोजिङ सेरोमनीमा हाम्रो कल टु एक्सनलाई पनि पढेका थियौँ र हामीले युकेको एमपिजहरूसँग नि भेटघाट भयो। अनि यो सबैबाट चाहिँ मेरो पर्सनल लर्निङ चाहिँ के थियो भन्दाखेरि समस्या भनेको लाइक डेभलपिङ कन्ट्रिजमा मात्रै नभइकन डेभलप्ड कन्ट्रिजमा पनि हुँदो रहेछ है भन्ने कुरा थाहा पाएँ मैले। समस्या जस्तो सुकै भए पनि हामीले समाधान चाहिँ हामीले आफै निकाल्नुपर्छ, कुन तरिकाले के गर्यो भने चाहिँ सल्भ गर्न सकिन्छ भन्ने कुरामा मैले थाहा पाएँ, नयाँ कुराहरू के के सिकेँ। अनि त्यसपछि ठुलो मान्छेको लाइक एडल्ट्सहरूको मात्रै नभइकन हामी जस्तो सानो सानो बालबालिकाहरूको भोइसेसहरू पनि म्याटर गर्छ है, हामीले के बोल्यो भने त्यहाँनिर डिफ्रेन्स चाहिँ हुन्छ है भन्ने कुरा पनि मैले सिक्न पाएँ। यो सबै घटनाहरूबाट चाहिँ म एकदम धेरै मोटिभेट भएको थिएँ होइन। त्यसपछिको यो what different countries promised about school meals after N4Gमा चाहिँ माथिकै कुराहरू आएको छ, कसरी चाहिँ स्कुल मिल्सहरूमा चाहिँ नि लोकल्ली एभाइलेबल फुडहरूलाई चाहिँ एड गर्नुपर्छ, अनि कसरी यसो स्कुल मिल्सहरू बनाउने ठाउँहरू लाइक किचन्सहरूमा चाहिँ हल्का सेफ र क्लिन खालको इन्भाइरोमेन्ट हुनुपर्छ।
अनि गभर्मेन्टले आफै नै यस्तो स्कुल मिल्स रिलेटेड रुल्सहरू चाहिँ बनाउनुपर्छ कि कुन कस्तो खालको यस्तो प्याकेज फुड्सहरूलाई चाहिँ नि ब्यान्डै गरिने स्कुलबाट, ओन्ली न्युट्रिसियस फुडहरूलाई मात्रै अपनाउने, न्युट्रिसियस फुडहरू मात्रै प्रोभाइड गर्नुपर्छ भन्ने कुरामा। अनि यस्तो सुगर्स अनि यस्तो धेरै साल्टी खालको फुडहरूलाई चाहिँ नि ब्यान्डै गरिदिने होइन, लोकलकै फार्मर्सहरूबाट चाहिँ नि फुड्सहरू चाहिँ किन्ने होइन, टाढा टाढाबाट किन्नु, केमिकल्सहरू युज भएको फुड्सहरू त्यस्तो किन्नुको सट्टा। अनि स्कुल मिल्सहरू चाहिँ प्रायः हरेक स्टुडेन्टलाई नै प्रोभाइड गर्नुपर्छ from children from different countries regarding school meals। यो चाहिँ नि हाम्रो सेरेलियनबाट आउनुभएको विलियम्स भन्ने उहाँको देशमा चाहिँ नि 0-0-1 फुड फर्मुला भन्ने हुँदो रहेछ। त्यो भनेको चाहिँ नि बिहान नै होइन, दिउँसो नै होइन, बेलुका मात्रै खाना खान पाउने के, त्यस्तो खालको रुल्स रहेछ कि उहाँहरूको चाहिँ, यस्तो फर्मुला रहेछ क्या। अनि यदि हामीले यसको सट्टा स्कुल मिल्सहरू यदि प्रोभाइड गर्न थाल्यो भने त्यतानिर उहाँहरूले बालबालिकाहरूले कमसेकम दिउँसो न्युट्रिसियस फुड त खान पाउँछ। त्यो 0-0-1 फर्मुलालाई चाहिँ हामीले ब्रेक गर्नुपर्छ है भन्ने कुरा हामीले गरेका थियौँ। र साथै कोलम्बियामा चाहिँ नि स्कुल गार्डन्सहरू चाहिँ हुँदो रहेछ, जहाँ चाहिँ उहाँहरूले सिजन अनुसार नै डिफ्रेन्ट डिफ्रेन्ट खालको क्रप्सहरू चाहिँ ग्रो गर्नु हुँदो रहेछ, जुन चाहिँ भेरी न्युट्रिसियस पनि हो विदाउट युजिङ एनी केमिकल्सहरू होइन। अनि बालबालिकाहरूले चाहिँ डिफ्रेन्ट सिजन अनुसार नै न्युट्रिसियस फुडहरू चाहिँ कन्ज्युम गर्न पाउनुहुन्छ। अनि कोलम्बियामै अर्को चाहिँ नि उहाँहरूको चाहिँ कम्युनिटी फुड सेन्टर्स भन्ने हुँदो रहेछ, जहाँ चाहिँ नि यस्तो गरिब या फिर यस्तो निडी मान्छेहरूले चाहिँ गएर फ्रीमा फुडहरू किन्ने, फ्रीमा फुडहरू खान पाउने त्यस्तो हुँदो रहेछ। त्यसको लागि चाहिँ नि सरकारले आफै पनि सपोर्ट्सहरू चाहिँ प्रोभाइड गरेको छ। नेपालमा कस्तो भन्दाखेरि तपाईँको स्कुलमा लन्च ब्रेक भनेको नि 25-30 मिनटको मात्रै हुन्छ नि त, तर त्यो त्यस्तो युरोप कन्ट्रिजहरूमा चाहिँ लन्च ब्रेक नि 1 घन्टाको 1.5 घन्टाको हुँदो रहेछ क्या। किन भन्दाखेरि न्युट्रिसियस फुडहरू कन्ज्युम गर्दाखेरि यसो साथ साथ कन्भर्सेसनहरू गर्दाखेरि त्यो डाइजेस्ट पनि होस् भनेर नै हुँदो रहेछ अरे क्या। त्यत्रो लन्च ब्रेक चाहिँ, यत्रो लामो लन्च ब्रेक हुँदो रहेछ। अनि यो सुन्दा एकदम अचम्म भयो कि हाम्रोमा त खाजा खाँदा पनि हतार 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 खानुपर्छ, घन्टी बजिसकेको हुन्छ, क्लासमा जान नपाइरहेको हुँदैन, यस्तो हुन्छ। So it was very amazing योवाला चाहिँ। अनि my thoughts on school मिलमा चाहिँ यो चाहिँ हामीले चाहिँ हाम्रो अस्ति भर्खरै एउटा युपिआर रिपोर्ट पनि म भएको थियो, त्यसमा चाहिँ एज मैले काम पनि गरेको थिएँ, त्यसमा चाहिँ लेखेको पनि थिएँ, चाइल्ड युपिआर रिपोर्ट थियो त्यसमा। अनि त्यसमा चाहिँ हाम्रो इस्युज, ग्याप र रिकमेन्डेसन्सहरू थियो क्या। अनि तिनीहरूमा चाहिँ इस्युज, एउटा इस्यु चाहिँ स्कुल मिलको बारेमा नै आएको थियो र यतानिर आजको प्रोग्राम स्कुल मिलकै भएको भएर मैले हाम्रो विचार चाहिँ कस्तो छ भन्दाखेरि लोकल गभर्मेन्टहरूले चाहिँ नि यसो बाहिरबाट भन्दाखेरि नि लोकली नै कि त्यतानिरको वरिपरिको फार्मर्सहरूसँग चाहिँ नि फ्रुट्सहरू किनेर होइन, किनेर त्यताको बालबालिकाहरूलाई खानिदियो भने, त्यसो गऱ्यो भने चाहिँ हल्का बढी न्युट्रिसियस फुडहरू चाहिँ बालबालिकाहरूले कन्ज्युम गर्न पाउँछ जस्तो लाग्छ है, हामीले चाहिँ त्यस्तो लेखेका छौँ। अनि अर्को भनेको चाहिँ नि not only grade 5, 7लाई मात्रै नभइकन 10, 12को बालबालिकाहरूले पनि न्युट्रिसियस फुडहरू कन्ज्युम गर्न पाउनुपर्छ। साथै स्कुल मिल्स भनेर गभर्मेन्ट मात्रै नभइकन प्राइभेट स्कुल्सहरूमा पनि हुनुपर्छ स्कुल मिल्सको रुल्स भनेर हामीले राखेका छौँ। इम्पोर्ट गर्नुको सट्टा बरु लोकली नै एभाइलेबल फार्मर्सहरूलाई विदाउट युजिङ एनी केमिकल्स, पेस्टिसाइड्सहरू युज नगरिकन बालबालिकाहरूको लागि हो, बालबालिकाहरूको हेल्थमा नराम्रो असर पर्छ है भन्ने त्यो कुराहरू उहाँलाई भनेर त्यतैनिरको मानिसहरूसँग चाहिँ नि, फार्मर्सहरूसँग चाहिँ नि यस्तो फुडहरू किन्ने, त्यसो गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अनि साथै लास्टमा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ नि हाम्रो आफ्नै स्कुल्सहरूमा नि त यस्तो खाली खाली ठाउँहरू हुन्छ नि त, हो त्यस्तो खाली खाली ठाउँहरूलाई युटिलाइज गरेर चाहिँ नि किचन गार्डन जस्तो गरेर युज गर्नुपर्छ, जहाँ चाहिँ नि उहाँहरूले स्कुलमा आफै विथ लाइक केमिकल पेस्टिसाइड केही युज नगरिकन आफै नै लाइक क्रप्सहरू ग्रो गर्ने, भेजिटेबल्सहरू ग्रो गर्ने, अनि त्यताको बालबालिकाहरूलाई खान दिने, त्यस्तो गऱ्यो भने एकदमै राम्रो र न्युट्रिसियस पनि हुन्छ नि त। हाम्रो चाहिँ त्यो हामीले चाहिँ रिकमेन्डेड गरेको छौँ त्यो स्कुल मिल्समा।
उहाँ हुनुहुन्थ्यो ललितपुर बुङ्गमतीकी सुनिश्चितता रम्तेल। गत मार्च महिनामा फ्रान्समा भएको पोषण कार्यक्रममा सहभागी भएर फर्किएपछि आफ्नो अनुभव सुनाउँदै। विद्यालयमा दिइने दिवा खाजा पोषणयुक्त नभएको अनि सरकारले विद्यार्थीका लागि दिने रकम पनि कम भएको गुनासो धेरैजसो ठाउँबाट आउने गरेको छ। तर सरकार भने यसलाई मान्न तयार छैन। यसबारेमा स्पष्ट पार्दै हुनुहुन्छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रका पूर्व निर्देशक चन्द्रकान्त भूषाल।
छोटकरीमा मैले पृष्ठभूमिको सन्दर्भमा कुरा गर्दाखेरि स्वस्थ शरीर र भोकरहित वातावरण तथा पोषण बालबालिकाको सिकाइको निम्ति आधारभूत शर्त हो है भन्ने एउटा अवस्था छ भने प्रत्येक $1को लगानीले $9 प्रतिफल विद्यालय दिवा खाजा प्रोग्राम अगाडि लगेका छौँ। हामीले कहिलेबाट सुरु गरेछौँ त भन्दाखेरि सन् 1967 अर्थात् 2024बाट हामीले यो कार्यक्रम सुरु गऱ्यौँ नेपाल सरकारको तर्फबाट र 2008 विक्रमसम्म 2065देखि नगद अनुदानमा आधारित दिवा खाजा कार्यक्रमको सुरुवात गरेका हौँ। मैले यो पृष्ठभूमिको कुरा गरेँ र आर्थिक वर्ष 76-77बाट चाहिँ प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्मका सबै सामुदायिक विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरूका लागि विद्यालय दिवा खाजा कार्यक्रम चाहिँ हामीले यसरी सुरुवात गरेका छौँ भन्ने कुरा मैले राखेँ। मैले केही नीतिगत कुराहरू, केही अभ्यासहरूको कुरा मात्रै गरेर म अगाडि बढ्छु भन्ने मैले अनुरोध गरेँ। हाम्रो नीतिगत व्यवस्थाको कुरा गर्ने हो भने संविधानको कुरा गर्नुभएको छ, मैले दुई तीनवटा धारा थप्नुपर्छ भन्छु अघि उहाँले उल्लेख गरेकोमा। एउटा धारा 29ले चाहिँ स्वच्छ वातावरणको हकको कुरा गरेको छ, स्वास्थ्यको कुरा गर्दा, पोषणको कुरा गर्दा स्वच्छ वातावरणको हक पनि कहीँ जोडिन्छ होला भन्ने लाग्यो। 35ले स्वास्थ्य सम्बन्धी हकको कुरा गरेको छ, त्यो अटोमेटिकली जोडिएर आएको कुरा भयो। 36ले खाद्य सम्प्रभुताको हकको कुरा गरेको छ, खाद्य र पोषणको कुरा त उहाँले पनि उल्लेख गरिसक्नु भएको छ भने मैले 39 छुट्यो भन्छु। धारा 39 नै यसको मार्गदर्शक हो भन्छु मेरो बुझाइमा, किनभने बालबालिकाको हकको कुरा गर्छ। त्यो धारा 39को 2मा तपाईँले हेर्नुभयो भने प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन र सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ भनेको छ। यतिलाई मार्गदर्शक मान्यौँ, हाम्रो पोलिसीको फाउन्डेसन मान्यौँ भने we are to be guided from that policy base line, that policy foundation भन्नुपर्छ होला। यो हाम्रो विद्यालय दिवा खाजाको कुरा गर्नुहोस्, पोषणको कुरा गर्नुहोस्, स्वास्थ्यको कुरा गर्नुहोस्, त्यतिखेर त्यस्तै उपधारा 3मा जानुभयो भने प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भनेको छ। त्यस भएको हुनाले 10वटा उपधारामा जे जे प्रबन्धहरू छन् त्यसमध्ये ती दुईटा कि उपधाराहरू, अझ उपधारा 2लाई हेर्नुभयो भने यहाँ धारा 51को कुरा अघि नै सञ्चालक मित्रले भनिसक्नु भएको छ। यी विविध विषयहरूको मार्गदर्शक नीति भनेको संविधान हो। अरू मैले धेरै बोलिनँ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन छ हामीसँग, स्थानीय उत्पादनमा आधारित पोषणयुक्त विद्यालय दिवा खाजा प्रारूप हामीले 2081मा स्वीकृत गरेका छौँ। त्यो स्थानीय उत्पादनमा आधारित, त्यहाँ दुई तिनवटा कुरा छन्। स्थानीय उत्पादनमा आधारित हुनुपर्छ, पोषणयुक्त हुनुपर्छ त्यो विद्यालय दिवा खाजा भन्ने कुरा गरेको छ। त्यसको फाउन्डेसनमा हामीले धेरै कामहरू गरिराखेका छौँ र गत वर्ष हामीले कार्यक्रममा मेगा किचनको कन्सेप्ट ल्याएका थियौँ। Central supply system, that is central supply system, त्यसको लागि हामीले संहिता बनाएका छौँ। प्रदेशका 7वटा राजधानीमा 7वटा पालिकामा चाहिँ त्यसको अभ्यास सुरु भएको छ, त्यसको स्टडी भइसकेको छैन। That is to be assessed, that is to be reviewed, what is going on over there will see and then will disseminate whatever is there. हामीले त्यो पछि गर्छौँ। अहिले हामीले कार्यक्रम कार्यान्वयन कार्यविधि 2082-83 भर्खर जारी भएको छ। सेन्टरको चाहिँ अस्ति 6 गते स्वीकृत भएर माननीय मन्त्रीज्यूबाट र स्थानीय तह र प्रदेशको चाहिँ सार्वजनिक भएको छ। ती कार्यविधिहरूले पनि हाम्रो यसको मार्गदर्शक नीतिको रूपमा काम गरेका छन् भन्ने मैले उल्लेख गरेँ। अब हाम्रो पछिल्लो व्यवस्था विद्यालय शिक्षाको सन्दर्भमा चाहिँ एउटा महत्त्वपूर्ण योजनाको रूपमा चाहिँ school education sector plan SESP छ। त्यसले के भन्छ भन्दा to fulfil the aspiration of a prosperous Nepal, happy Nepali through economic and social transformation of Nepal by preparing capable, creative and value oriented citizens भन्छ। This vision is directly or indirectly related to school midday meal. It is related to the health and nutrition of children. It is related to the health of let's say citizen of the country. यसैले नै सबै कुरा भन्छ भन्छु, मैले अरू कुरा बोलिनँ। त्यसको गाइडिङ प्रिन्सिपल्स के छ भने you need to focus on diversity, you need to focus on inclusiveness, you need to focus on equity, you need to focus on integrity, you need to focus on student centeredness, and then you need to focus on good governance. Finally, you need to focus on innovation while managing, while supplying midday meal that is to be nutritious, that is to be healthy, that is to be well cooked, and you have to implement innovative ideas.
for managing this mid day meal भन्ने कुरा यसले चाहिँ गाइड गरेको छ भन्ने कुरा मैले राखेँ। यो विषयहरू हामीसँग छ। अब आर्थिक वर्ष 82-83 को कार्यक्रममा चाहिँ हामीले 10 अर्ब 19 करोड चाहिँ विनियोजन गरेका छौँ। यहाँ पटक पटक अघि सुनिश्चिता बहिनीले पनि अब एम्बेसडरको रूपमा के भनिदिन पर्यो भने we are not giving 15 rupees, we are providing 20 rupees, हैन। हामीले 20 रुपियाँ अघि नै डाक्टर साहबले रिसर्चको बेसमा कुरा गरिसक्नु भएको छ। त्यो रिसर्चको बेसमा हामी आधारित भएर नेपाल सरकारले यो फन्डिङ क्राइसिस हुँदाहुँदै पनि 20 रुपियाँ 5 जिल्लाका विद्यार्थीको लागि साबिकदेखि नै 25 रुपियाँ थियो, कर्णालीका साबिकको कर्णाली अञ्चलका 5 जिल्लाको लागि त्यो 25 रुपियाँ एज it is छ र अरू जिल्ला 74 जिल्लाको लागि 20 रुपियाँको दरले प्रति विद्यार्थी 20 रुपियाँ त्यसरी हामीले चाहिँ व्यवस्था गरेको बेहोरा मैले निवेदन गर्छु। अरू धेरै कुरा भनिनँ। यो मापदण्डको हिसाबले कुरा गर्ने हो भने अन्न समूहबाट 50 देखि 60 ग्राम, गेडागुडी समूहबाट 40 देखि 50 ग्राम हुँदै कुल 150 देखि 200 ग्रामसम्मको र चारै समूहको औसत प्रति विद्यार्थी 175 ग्रामसम्मको चाहिँ त्यो मापदण्डभित्र हामी बस्नुपर्छ है भन्ने कुरा गरेका छौँ। खाद्य सुरक्षा र स्वच्छताको कुरा लगायतका विषयहरू छन्। अब यही प्रारूपमा के छ भन्ने कुरालाई थोरै हाइलाइट गरेर म चाहिँ टुङ्ग्याउनेतिरै जान्छु, धेरै अगाडि बढ्दैन, किनभने यसले विद्यालय दिवा खाजा कार्यक्रमलाई बालबालिकाको अधिकारको रूपमा स्थापित हुने गरी कानुनी संरचना तथा शासकीय प्रबन्ध सुदृढीकरण गर्ने यसमा जोड दिएको छ। कृषक समूह, आमा समूह, सहकारी निजी क्षेत्रको संलग्नता अभिवृद्धि गर्ने समन्वयको कुरा पटक पटक अघि साथीहरूले उठाउनु भएको छ, आदरणीय सदस्यज्यूले उठाउनु भएको छ। त्यस हिसाबले चाहिँ हामी समन्वयको हिसाबले अगाडि बढ्छौँ। यसको उद्देश्य पनि स्थानीय उत्पादनमा आधारित पोषणयुक्त दिवा खाजाको प्रबन्ध, स्थानीय उत्पादनमा आधारित स्वस्थकर र पौष्टिक खाजाको सुनिश्चितता, त्यस्तै गरेर राष्ट्रिय पाठ्यक्रममा निर्धारित सक्षमता प्राप्तिमा सहयोग, स्वास्थ्य र पोषणयुक्त खानाको माध्यमबाट बालबालिका र तिनका भावी सन्ततिहरूमा पर्न जाने जुन असर छ, कुपोषणको असर छ, त्यसलाई न्यूनीकरण गर्नेदेखि पोषणयुक्त स्वस्थ खाना खाने बानीसम्मको विषयलाई चाहिँ यसले प्रवर्धन गर्ने उद्देश्य राखेको छ भने स्थानीय कृषि अर्थतन्त्रलाई प्रोत्साहन र मार्गदर्शन गर्ने पनि उद्देश्य राखेको छ। यो प्रारूपले कानुन संरचनामा चाहिँ मूलभूत जिम्मेवारी स्थानीय तहको हुनेछ र विद्यालयको हुनेछ भन्ने खालको यसको व्यवस्थापन छ। सामुदायिक विद्यालयमा दिवा खाजा मापदण्ड तथा कार्यक्रम सहजीकरण पुस्तिका 76 र विद्यालय दिवा खाजा व्यवस्थापन सहयोगी पुस्तिका 2077 को बेसमा बसेर हामीले कानुन संरचना चाहिँ तयार पारेका छौँ। विभिन्न खालका समितिहरू छन्, सल्लाहकार समिति, मन्त्रालय स्तरीय सल्लाहकार समिति, निर्देशक समिति, खास गरी विभागीय स्तरको निर्देशक समिति, प्रदेश स्तरीय समितिहरू, जिल्ला खाद्य समन्वय तथा अनुगमन समिति, स्थानीय तहका समितिहरू र विभिन्न निकायको भूमिका पनि त्यहाँ तोकिएको व्यवस्था मैले अनुरोध गरेँ। स्थानीय तहको प्रमुख जिम्मा यो दिवा खाजाको व्यवस्थापनमा चाहिँ स्थानीय तहको प्रमुख जिम्मेवारी हुन्छ भन्ने कुरालाई भूमिकाको रूपमा राखिएको छ। खाजा मेनु अनिवार्य रूपमा निर्धारण गर्नुपर्ने कुरा छ। समन्वय र सहकार्य पटक पटक अगाडिका वक्ताहरूले भनिराखेको विषयलाई जोड दिने कुरा छ। अनुगमन र मूल्याङ्कनको विषयलाई पनि र क्षमता विकासका कुरालाई चाहिँ जोड दिएको छ। विद्यालय व्यवस्थापन समितिको मूल जिम्मेवारी चाहिँ यसको व्यवस्थापनमा हुन्छ भन्ने गरी त्यहाँ राखिएको छ र विद्यालयको जिम्मेवारीको कुरा गर्दा व्यवस्थापन समिति अटोमेटिकली इनबिल्ट भएर आउँछ। पोषणयुक्त दिवा खाजा उपलब्ध गराउने मुख्य जिम्मेवारी हो। कार्ययोजना तर्जुमा र कार्यान्वयनको जिम्मेवारी छ। समुदायको सहभागितामा दिवा खाजा कार्यक्रम कार्यान्वयन गर्ने, आमा समूह, अभिभावक, स्थानीय तह र अन्य समूह वा समितिलाई सहभागी गराउने र खाजा मेनुको विकास र त्यसको प्रभावकारी कार्यान्वयन गर्ने कुरामा सेन्सिटिभ हुने, संवेदनशील हुने विद्यालयको भूमिका हुन्छ है भन्ने कुरा चाहिँ जोड दिएको छ। त्यसै गरी समुदायको जोड बेगर, समुदायको समन्वय बेगर यो अगाडि बढ्दैन। त्यसमा दिवा खाजाको उत्पादन, आपूर्ति, खरिद, भण्डारण, तयारी लगायत कार्यक्रम अनुगमनसम्ममा यसको भूमिका हुन्छ है भन्ने कुरा छ। अरू धेरै विषयहरू छन्, मैले धेरै कुरा गरिनँ। स्थानीय उत्पादन प्रवर्धन गर्ने यसले जोड दिन्छ। त्यस्तै पूर्वाधार भण्डारण र विद्यालय दिवा खाजा तयारीको विषयमा चाहिँ जोड दिनुपर्छ है भन्ने कुरा चाहिँ सामुदायिक विद्यालयमा दिवा खाजा मापदण्ड तथा कार्यक्रम सहजीकरण पुस्तिकाले त्यो जिम्मेवारी, त्यो मापदण्ड बमोजिम अगाडि बढ्नुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ र त्यसको मापदण्ड बमोजिम अगाडि बढ्नुपर्ने हुन्छ। एकीकृत रूपमा चाहिँ भान्सा, यो मेगा किचन भनिराखेका छौँ, सेन्ट्रल सप्लाई सिस्टम त्यो गरियो भने हाम्रो रकम थोरै भयो भनिरहनु पर्ने अवस्था पनि बन्द रहन्छ। त्यसको अतिरिक्त चाहिँ एकै खालको हामीले सोचे जस्तो चाहिँ सप्लाई गर्न सकिन्छ होला कि भन्ने हिसाबले मेगा किचनको कन्सेप्टलाई अगाडि ल्याइएको छ। विद्यालय दिवा खाजा तातो हुनुपर्छ है भनेका छौँ हामीले। तातो त्यो चाहिँ सेलाइसकेकोले काम गर्दैन। अघि डाक्टर साहबले धेरै कुरा भन्नुभयो हुनाले मैले यी कुरा गरेँ भने फेरि त्यो अतिशयोक्ति मात्रै हुन्छ जस्तो लाग्छ। त्यसको सरसफाइको कुरा छ, फोहोर व्यवस्थापनको कुरा छ, अनुगमन मूल्याङ्कन गर्ने कुरामा सो अनुभूत गर्दै जिम्मेवारी अनुसारको भूमिका पुरा भएन भएको समीक्षा आफैले गर्ने हो। सेल्फ इभ्यालुएट गरौँ, सेल्फ असेस गरौँ आफूलाई भन्ने कुराको कन्सेप्ट पनि हामीले अगाडि सारेका छौँ। समग्र अवस्थाको अध्ययन र समीक्षा गरौँ भनेका छौँ र हामीले यसको प्रबोधीकरण पनि गरेका छौँ। 81 पौष 1 गतेको गोरखापत्र मार्फत स्थानीय तहका शिक्षा प्रमुखहरूलाई र इकाइका प्रमुखहरूलाई पनि हामीले प्रबोधीकरण गर्दै गएका छौँ। यो कार्यान्वयन ढाँचाको सन्दर्भमा अघि पनि मैले कुरा गरेँ। डब्लुएफपीले को सहयोगमा चाहिँ दार्चुला, बझाङ र बाजुरा जिल्ला जुन 3 जिल्लाका कक्षा 8 सम्मकै बालबालिकाहरूलाई चाहिँ वस्तुगत सहयोगको हिसाबले हामी अगाडि बढिरहेका छौँ अहिलेसम्म भने 74 जिल्लाका विद्यार्थीहरू मध्ये 5 जिल्लाकालाई 25 र अन्य जिल्लाकालाई 20 रुपियाँको दरले चाहिँ हामीले त्यो प्रबन्ध गरेको कुरा राखेँ। मैले समस्या सबै हामीलाई जगजाहेरै छ, धेरै कुरा भनिनँ। स्रोतको निरन्तरताको पर्याप्तता र सदुपयोगको कुरा पटक पटक आइराखेको छ। व्यवस्थापनमा हामीसँग जनशक्ति, भान्साघर, सुरक्षित भण्डारण, त्यसको व्यवस्थापनको समय, सरसफाई, मेनुको कार्यान्वयन, गुणस्तर, अनि 5 कक्षासम्मका विद्यार्थीले त खाजा खाने माथिल्लाले हेरेर बस्ने त भन्ने त्यो खालको जो हामीसँग इस्यु छँदैछ। त्यस्तै समन्वयको सन्दर्भमा कुरा गर्दाखेरि सरकारी, सहकारी र अरू एनजिओ आइएनजिओहरूको समन्वयको कुरा छ। मैले पटक पटक चाहिँ सुन्ने गरेको छु, हामीलाई लजिस्टिक्समा साह्रै प्रब्लम भइरहेको छ। एनजिओज आइएनजिओजहरू लजिस्टिक सपोर्टको लागि हामीलाई भाँडाकुँडादेखि हामीले जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखिका चाहिँ व्यवस्थापनमा हामीलाई जटिलता भइरहेको छ, त्यसमा यहाँहरूको ध्यान त्यतापट्टि जानेछ भन्ने मैले अपेक्षा गरेको छु। त्यस्तै गरेर हाम्रो जोड जतिखेर पनि लोकल्ली अघि हाम्रो सुनिश्चितता बहिनीले पटक पटक दोहोऱ्याउनु भएको छ, जङ्क फुडको प्रयोग गर्छन्, जङ्क फुडमै ओरिएन्ट गरिरहेका छौँ, अवेरनेसको कारणले हो अथवा अरू विविध कारणले हो, अभिभावकले पनि त्यतातर्फ पो हामीले जोड दिइरहेका छौँ कि भन्ने खालको उहाँको सन्देश देखिन्छ। त्यस भएको हुनाले लोकल्ली ग्रोन फुडको म्यानेजमेन्टको सन्दर्भमा चाहिँ हाम्रो जतिखेर पनि आइएनजिओ एनजिओजहरूले त्यसको अवेरनेस क्रिएसनको सन्दर्भमा, अवेरनेस क्याम्पेन सञ्चालन गर्ने सन्दर्भमा र लजिस्टिक सपोर्टको सन्दर्भमा यहाँहरूको बढी जोड हुन्छ, किनभने you are the complementary to government, supplementary to government, that's त्यो भावनाले यहाँहरूले त्यो चाहिँ गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। अरू समाधानको विषय यिनैलाई उल्टाइदियो भने समाधान हुन्छ भन्ने कुरा राख्दै मैले अरू धेरै कुरा नभनिकन यहाँ धेरै छ, समयको कारणले गर्दा हामीले एकीकृत रूपमा बृहत भान्साको व्यवस्था एउटा महत्त्वपूर्ण समाधान हो भनेर हामीले गत सालदेखि सुरुवात गरेका छौँ। यो अहिले हामीले बुढानीलकण्ठ नगरपालिका, यहाँ नजिकैको नगरपालिकामा त्यो अभ्यास राम्रोसँग अगाडि बढेको छ भन्ने देखेका छौँ। त्यो पनि हेरौँ, देशभरि हामीले के के गर्न सक्छौँ, त्यसरी अगाडि बढौँ।
उहाँ हुनुहुन्थ्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रका पूर्व निर्देशक चन्द्रकान्त भूषाल। सरकारले बालबालिकाको लागि दिइरहेको दिवा खाजा पर्याप्त भएको दावी गर्दै। यो सँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। आज हामीले विद्यालय दिवा खाजाको बारेमा विविध सामग्री प्रस्तुत गर्यौं। आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो? हाम्रो टेलिफोन नम्बर 0152 68 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार तपाई आफ्नो अनुभव, सल्लाह, सुझाव, जिज्ञासा एवं प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुन्छ। साथै तपाईले हामीलाई हाम्रो फेसबुक पेज सीआईएन खबरमा गएर पनि आफ्ना कुरा लेख्न सक्नुहुनेछ। हामी तपाईको प्रश्न तथा प्रतिक्रिया प्रसारण गर्नेछौं। वर्ल्ड भिजन इन्टरनेशनल नेपालसँगको सहकार्यमा सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको कार्यक्रम पोषणका लागि संवादबाट प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद दिँदै म सजना तिमल्सिना पनि बिदा हुन्छु। नमस्कार।